पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। त्यसैगरी अन्य गभर्मेन्ट डिग्निटरिज, सम्माननीय उपराष्ट्रपतिज्यूबाट, त्यसैगरी नेपाल साङ्गीतिक सङ्घका अध्यक्ष एवं साधना कला केन्द्रका अध्यक्ष मिलन मोक्तान र केन्द्रीय सदस्य खगेशज्यूबाट माल्यार्पण, राष्ट्रिय झण्डाको सम्मान स्वरूप श्रद्धा सुमन। राष्ट्रिय गान पुरा बजाइदिनु हुन अनुरोध गर्दछु। अब यस पछाडि हामी शोक मन्तव्यको लागि सङ्घीय गणतन्त्र नेपालका उपराष्ट्रपति सम्माननीय नन्दबहादुर पुन्ज्यूलाई शोक मन्तव्यको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धेय दाई जयनन्द लामाज्यूको परिवारसँगको छोटो भेटघाट पछाडि उहाँले मन्तव्य नराख्दा पनि हुन्छ, म समवेदना दिन्छु, श्रद्धाञ्जलीको लागि आएको भन्ने चलचित्र क्षेत्रका सहकर्मी छक्का पन्जा चलचित्रको दीपक राजगिरी, त्यसै गरी दिपाश्री निरौला वरिष्ठ कलाकार उनीहरू पनि श्रद्धा सुमन व्यक्त गर्न उपस्थित हुनुभएको छ। अब हामी यदि तपाईँ त्यसै गरी नेपाली चलचित्रका कलाकार बुद्धि तामाङ हामी है भनेर उहाँलाई चिन्छौँ, उहाँ पनि श्रद्धाञ्जली व्यक्त गर्न आइपुग्नु भएको छ। अबको केही समय पछाडि हामी श्रद्धेय सर्जक बहुआयामिक कलाको धनी अत्यन्त स्वच्छ हृदयको व्यक्ति वरिष्ठ कलाकार आदरणीय स्वर्गीय जयनन्द लामा दाईको शव अन्त्येष्टिको लागि शव यात्रा केही समय पछाडि सुरु हुने जानकारी गराउँदछु।
यहाँहरूमध्ये अझै पनि श्रद्धाञ्जली अर्पण गर्नको लागि आउनुभएको छ भने अब केही समय पछाडि शवयात्रा सुरु हुनेछ। शवयात्रा राष्ट्रिय सांस्कृतिक संस्थान, राष्ट्रिय नाचघर सांस्कृतिक संस्था मूर्धन्य व्यक्तित्व आदरणीय जयनन्द लामा दाईको श्रद्धाञ्जली सकाएर आज यहाँ श्रद्धाञ्जली सभा गर्नुभएको छ र यतिखेर को पूर्व सचिव आदरणीय धनबहादुर तामाङलाई पनि मैले पवित्र खादासहित श्रद्धेय दाई स्वर्गीय जयनन्द लामा दाईको श्रद्धाञ्जली सुमन अर्पण गर्नको निमित्त उपस्थित हुनुभएको छ र अब म कृष्ण मल्ल दाईलाई निमन्त्रणा दिन चाहन्छु।
धन्यवाद। स्वर्गीय जयनन्द लामा आजभन्दा 40 वर्ष अगाडि मैले चिनेको, त्यसपछि निरन्तर हामीले धेरै सहकार्यहरू गऱ्यौँ, साथमा रह्यौँ, साथमा खेल्यौँ, साथमा खायौँ र साथसाथै अगाडि बढ्यौँ। 1927 सालदेखि लोकगीतमा आफ्नो योगदान दिँदै आउनुभएका जयनन्द लामा नेपाली लोकगीत र लोकसङ्गीतका राजा हुनुहुन्थ्यो। उहाँ गायक मात्र होइन, कुशल अभिनेता, कुशल नर्तक र एउटा असल मान्छे, छल कपट नभएको असल मान्छे, जसले नेपाली कला क्षेत्रमा आफ्नो अतुलनीय योगदान दिनुभएको छ। हिजो उहाँको देहावसानको खबरले म मात्र होइन, हाम्रा कला क्षेत्रका सम्पूर्ण कलाकर्मीहरू अत्यन्त दुखित भए। उहाँलाई अब हामीले सम्झनु बाहेक केही बाँकी रहेन। उहाँलाई म र मेरा सहकर्मीहरूको तर्फबाट हार्दिक हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँको आत्माले चिर शान्ति पाओस्। धन्यवाद।
धन्यवाद सर। कार्यक्रममा आज यहाँ हिजो उहाँको निजी निवासमा दीप प्रज्वलन, विभिन्न सुख भवती प्राप्त गर्नुको लागि गरिने मोलामहरू, मार्मे मोलाम, मण्डल मोलाम, बेछेन मोलाम सँगसँगै दीप प्रज्वलनको कार्यक्रमहरू सकेर बौद्ध धर्म परम्परा अनुसारको कार्यक्रम सकेर आज सांस्कृतिक संस्थानमा सम्पूर्ण वरिष्ठ सर्जक, वरिष्ठ कलाकार एवं कला क्षेत्रमा योगदान दिनुहुने व्यवस्थापनको जिम्मेवारी पनि लिनुभएको छ। त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घका वरिष्ठ सल्लाहकार हाम्रा आदरणीय श्रद्धेय दाई जयनन्द लामाज्यू हुनुहुन्थ्यो। अबको हामी केही मिनटमा नै हामी सब यात्रा सुरु गर्छौँ। हामीले अलिकति स्पेस म्यानेज गर्ने हो कि, स्पेस म्यानेजमेन्ट गर्ने हो कि भन्ने म अनुरोध गर्न चाहन्छु। अब लामा गुरुज्यूहरूको छोटो पछाडि हामी सब यात्रा सुरु गर्दैछौँ। सँगसँगै र यसपछि फेरि पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, उहाँको सब यात्राको रुट गेटबाट हामी देब्रे लागिसकेपछि केशर महल हुँदै लैन चौकको दुग्ध विकास संस्थान, त्यहाँबाट देब्रे लागेर अमृत साइन्स क्याम्पस हुँदै सोह्रखुट्टे र सोह्रखुट्टे चौकबाट सिधा बालाजु चोकमा पुगेर रिङ रोड हुँदै देब्रे लागेर वनस्थली, अनि त्यसपछि स्वयम्भूको त्यस तिन बुद्धबाट चौधतर्फ।